दर्शकवृन्द नमस्कार, म नवराज चालिसे, कार्यक्रम छ प्रश्नमा स्वागत छ। नियमित प्रस्तुति छ प्रश्नमा आज हामी नेपाल टेलिकमका प्रबन्ध निर्देशक बुद्धिप्रसाद आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँसँग टेलिकम सेवा, दूरसञ्चार सेवाको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
वास्तवमा आम नेपाली जनताको जीवनशैलीमा जोडिएको फोन, टेलिफोन, इन्टरनेट, मोबाइल जे जति छन् दूरसञ्चारका सेवाहरू, ती सेवाहरूका विषयमा तपाईँहरूले नयाँ नयाँ योजना बनाउनु भएको होला। के कस्तो योजना लिएर आउँदै हुनुहुन्छ अब नाताले भन्नुपर्दाखेरि?
सबभन्दा पहिला यहाँलाई धन्यवाद। नेपाल टेलिकमले आफ्नो सेवा विस्तारसँग सम्बन्धित विषयलाई केही कुरा राख्ने यहाँले अवसर दिनुभएको छ। नेपाल टेलिकमले अहिलेको अवस्थामा नेपाल टेलिकम मात्रै यो देशमा एउटा यस्तो संस्था हो जसले सबै किसिमका दूरसञ्चार सेवाहरू प्रदान गर्ने गर्दछ। त्यसमा हामीले अहिले हेऱ्यौँ भने वायरलेस खालका सेवाहरू जस्तै GSM सेवा भयो, मोबाइल, CDMA mobile सेवा भयो, त्यसपछि फिक्स टेलिफोन लाइन सेवाहरू छ। सँगसँगै हामीसँग इन्टरनेटको लागि विभिन्न इन्टरनेटको सुविधा विकल्पहरू छ, जस्तै GSMमा 3G सेवा छ, CDMAमा EBDO भन्ने इन्टरनेटको सेवा छ, त्यसै गरी फिक्स टेलिफोन लाइनमा ADSLको सेवा छ, हामीसँग फाइबर टु the होमको सेवा छ, वायरलेस ब्रोडब्यान्ड इन्टरनेटको रूपमा चाहिँ हामीसँग वाइमेक्सको इन्टरनेटको सेवा छ। भनेपछि नेपाल टेलिकम एउटा यस्तो खालको संस्था हो जसले विविध किसिमका टेलिफोनका सेवाहरू ल्याएर जनतालाई सेवा पुर्याइरहेको छ र यसका सेवाको विस्तारको समेत लक्ष्य राखेको छ। हामी आगामी दिनमा अहिले भइरहेका सेवाहरूको गुणस्तर यसलाई चाहिँ स्तर उन्नति गर्ने र सँगसँगै थप सेवाहरू विस्तार गर्ने। अहिले मूलत हामीले कुरा गरिरहँदाखेरि थप सेवाको बारेमा हामी जाँदाखेरि नेपालमा चौथो पुस्ताको टेलिफोन सेवा, विशेष गरी 4G सेवाको सुरुवात गर्ने क्रममा हामीहरू अगाडि बढिरहेका छौँ र यसमा अहिले नियामक निकायबाट यो सम्बन्धी अनुमति आउने बित्तिकै हामी यो सेवालाई सुचारू गर्ने, यस सेवालाई सुरु गर्ने दिशामा हामी अहिले उन्मुख छौँ।
4G सेवा यहाँहरू ल्याउन सक्नुहुन्छ त?
सँगसँगै हामी सक्छौँ, किनभने हामीसँग त्यो क्षमता छ, हाम्रो भौतिक पूर्वाधारहरू हामी त्यो अनुसारको हामी तयार गर्न सक्छौँ। त्यसले गर्दाखेरि 4G सेवा चलाउनुपर्छ, किनभने आजको दिनमा विश्वमा अहिले चलिरहेको नवीनतम सेवामध्येको चौथो पुस्ताको सेवा 4G सेवा चाहिँ एउटा प्रमुख सेवा हो। सँगसँगै हामी ग्राहकहरूलाई भोइस सेवाको बारेमा खासै समस्या छैन। मूलत अहिले आजको दिनमा यो डाटा सेवा, विशेष गरी इन्टरनेट सेवाको जुन जति लोकप्रियता बढ्दो छ र जति आवश्यकता छ यसको, त्यसको हिसाबले हामी वायरलेस सेवामा र सँगसँगै वायर लाइन सेवामा दुइटैमा हामीले चाहिँ इन्टरनेटको लागि चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ। विशेष गरी वायरलेस सेवापट्टि चाहिँ मैले अहिले भने चौथो पुस्ताको 4G सेवा र इभन 3G सेवालाई पनि देशभरि विस्तार गर्ने योजना, CDMA सेवा अन्तर्गत रहेको EBDO को इन्टरनेट सेवालाई पनि देशभरि लैजाने, वाइमेक्स सेवालाई चाहिँ विस्तार गर्ने, देशभरि लैजाने, यसको क्षमता बढाउने, ग्रामीण स्तरका इलाकाका स्कुलहरू, स्वास्थ्य चौकीहरू यस्ता ठाउँमा चाहिँ हाम्रा सेवाहरू पुर्याउने, फिक्स टेलिफोन लाइनमा रहेको अहिलेको ADSL सेवाको चाहिँ क्षमता विस्तार गर्ने, यसलाई चाहिँ हामीले स्तर उन्नति गर्ने। यसको कारणले गर्दाखेरि अहिले भइरहेको भन्दा धेरै राम्रो क्षमतामा यो सेवा सञ्चालन हुनेछ र हामी समग्रमा देशमा सूचना प्रविधिको क्षेत्रमा चाहिँ एउटा क्रान्ति ल्याउने किसिमले हामी अगाडि बढेका छौँ। हाम्रा योजनाहरू त्यो अनुसारले अगाडि बढिरहेका छन्, त्यसको कार्यान्वयन भइरहेको छ र यसले भोलिको दिनमा नेपालमा छिट्टै मलाई लाग्छ 1 देखि 1.5 वर्षको समयभित्रमा नेपालमा चाहिँ एउटा सूचनाको एउटा क्रान्ति आउँछ र हामीले विशेष गरी अहिले
सूचनाको क्रान्ति जुन यहाँले भन्नुभयो नि, तर हामी कहाँ टेलिकम सेवा, दूरसञ्चार सेवा चाहिँ महँगो भयो र सार्वजनिक स्थलहरूमा त्यो सेवा पाउन सकिरहेको अवस्था छैन र सहरमा र गाउँमा धेरै भिन्नताहरू छ हैन। आम नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको यो सेवा चाहिँ अझ प्रभावकारी बन्न सकेन, सस्तो सुलभ भएन भन्ने गुनासो पनि छ।
यसमा मूलत के हुन्छ भने हेर्नुहोस्, हामी नेपाल एउटा यस्तो देश हो जहाँ हामीसँग टेलिकमसँग सम्बन्धित उपकरणहरू केही पनि यहाँ निर्माण हुँदैन, यहाँ बन्दैन। हामीले सबै कुराहरू तेस्रो मुलुकबाट खरिद गरेर ल्याउनुपर्छ। हाम्रो पहिलो बाध्यता त्यो हो। यति हुँदाहुँदै पनि यहाँले आज हेर्नुभयो भने दक्षिण एसियामा दोस्रो मुलुक हो जसले सबैभन्दा सस्तो दूरसञ्चार सेवा यहाँबाट दिइरहेको छ। भन्नाले हामी यस्तो खालको सेवा प्रदायक हौँ जसले चाहिँ दोस्रो मुलुक हुनुको आधार के हो भने सबैभन्दा पहिला त हामी प्रतिस्पर्धी रूपमा हामी उपकरणहरू खरिद गर्छौँ, पहिलो कुरा।
दोस्रो मुलुक हुनुको आधार के त? दक्षिण एसियामा भारत पछाडि हामी हो।
र दोस्रो कुरा चाहिँ के हो भने हामी आफैले के चाहन्छौँ भने हाम्रो आफ्नो सेवा शुल्क चाहिँ कमभन्दा कम सेवा शुल्कमा चाहिँ यो सेवा चाहिँ ग्राहकलाई दिन पाइयोस् भन्नाले नेपाल टेलिकमले चाहिँ कमभन्दा कम मुनाफामा चाहिँ सेवाहरू प्रदान गर्ने उद्देश्यले चाहिँ आफ्नो काम गरिरहेको हुनाले हामीले चाहिँ दक्षिण एसियामा चाहिँ दोस्रो मुलुकको रूपमा हामी स्थापित छौँ जसको चाहिँ सेवा चाहिँ सस्तो छ।
जस्तो म एउटा सामान्य प्रश्न गर्न चाहन्छु,
एउटा र एउटा मैले यहाँलाई सानो एउटा कुरा यसमा भन्नुपर्ने थप्नुपर्ने एउटा विषय के छ भने हाम्रो भोइस टेलिफोनको बारेमा मैले भने हामी सस्तो छौँ, तर इन्टरनेटको सेवाको बारेमा केही फरक तथ्य छ। इन्टरनेटको लागि जुन आवश्यक पर्ने विशेषतः जुन अहिले हामीलाई जुन ब्यान्डविथ आवश्यक पर्छ, किनभने इन्टरनेट भनेको चाहिँ सेवा चाहिँ तपाईँले यहाँबाट सुरु गरेर तपाईँले विश्वभरिका सामग्रीहरू हेर्ने, सामग्रीहरू पठाउने, सामग्रीहरू डाउनलोड गर्ने सबै खालको कामहरू गर्नुपर्छ। त्यसको लागि तपाईँको एक्सेस तेस्रो विश्वसँग अर्को विश्वसँग हुन्छ। हामी अरू देशहरूमा पनि यसको कनेक्टिभिटी हामीले राख्नुपर्छ।
इन्टरनेट सेवा चाहिँ अलि महँगो भयो, अलि सुस्त ढिलो भयो भन्ने कुरा पनि छ।
हो, यसकै कुरा गर्न खोजेको मैले अहिले, यही कुरा गर्न खोजेको। यसरी हामीले अरू मुलुकसँग जोडिँदाखेरि हामीले त्यहाँबाट बाटो किन्नुपर्छ। मैले एकदमै लेमेनले बुझ्ने भाषामा भन्न खोजेँ, हामीले ब्यान्डविथ किन्ने भन्छौँ, त्यसको एउटा हामी बाटो हो, यो इन्टरनेट चाहिँ आदान प्रदान गर्ने एउटा बाटो हो, सूचना आदान प्रदान गर्ने एउटा बाटो हो। त्यो बाटोलाई अहिले हामी चाहिँ पूर्ण रूपमा हामी एउटा भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा हामी अहिले पूर्ण रूपमा हामी तेस्रो मुलुकमा अथवा विशेष गरी अहिले आजको दिनमा हामी भारतमा दोस्रो मुलुक र अब भोलिको दिनमा हामी चीनबाट पनि हामी विस्तार गर्दैछौँ। यी देशहरूमा हामी अहिले पूर्ण रूपमा निर्भर हुनुपर्ने अवस्था छ। र यहाँ अहिले हामीले के देखेका छौँ भने पहिला पहिला चाहिँ सेटेलाइटको प्रयोग हुन्थ्यो, सेटेलाइटको प्रयोगबाट हामीले चाहिँ इन्टरनेट सेवा प्रयोग गर्थ्यौँ। अब त्यो सेवा धेरै महँगो भइसक्यो र त्यो सेवा धेरै महँगो भइसकेको कारणले गर्दाखेरि हामी अहिले कपर केबलबाट जाने अवस्थामा हामी अहिले छौँ।
जस्तो अहिले पनि मैले के सोध्न चाहेको सरलाई भन्दाखेरि सार्वजनिक स्थलहरूमा अझ पनि इन्टरनेट सेवाहरू जुन सर्वसुलभ रूपमा पाउन सकिएको अवस्था छैन, वाइफाई महँगो छ, पाइँदैन होइन। यो खालको आम नागरिकको जीवनलाई अझ सहज बनाउनलाई टेलिकम सेवालाई अझ बढी द्रुत गतिमा अगाडि बढाउन कुनै प्रयास गर्नु भएको छैन?
हो, मैले त्यही कुरा जोड्न खोजिरहेको अहिले हामी अहिले तेस्रो विश्वमा पुग्नको लागि जुन ब्यान्डविथ खरिद गर्नुपर्छ त्यो ब्यान्डविथ महँगो छ, जुन हाम्रो अहिले हाम्रो कन्ट्रोलभन्दा बाहिरको विषय छ। त्यहाँ जुन लागत लाग्छ त्यो लागतभन्दा सस्तोमा सेवा दिन सक्ने कुरा हामीलाई पनि छैन, किन हामी पनि त्यो कुरो गर्न सक्दैनौँ। त्यसैले हामीले त्यो जुन लागत लाग्छ हामीलाई ब्यान्डविथ खरिद गर्नको लागि, जुन इन्टरनेटको लागि बाटो हो, त्यो बाटोको लागि जुन लाग्ने जुन खर्च छ त्यो खर्चमा एकदम सामान्य मुनाफा मात्र राखेर हामीले त्यो सेवा दिइरहेको कारणले गर्दाखेरि नेपालमा इन्टरनेटको सेवा चाहिँ तुलनात्मक रूपमा चाहिँ महँगो भएको हो भोइसको तुलनामा।
त्यसलाई
तर हामी सँगसँगै यसको हामीले एउटा प्लानिङ पनि गरिरहेका छौँ। अहिले हामी के गरिरहेका छौँ भने हामी आजको दिनसम्म भारतबाट मात्रै हामीले ब्यान्डविथ आपूर्ति गरिरहेका थियौँ भने अब हामी भोलिको दिनमा निकट भविष्यमा हामी चीन मार्फतबाट पनि हामी ब्यान्डविथ खरिद गर्ने अवस्थामा छौँ र भोलि यसले गर्दाखेरि एउटा प्रतिस्पर्धा पनि हामीलाई ल्याउँछ र यो प्रतिस्पर्धाको कारणले गर्दाखेरि ब्यान्डविथको मूल्य घट्दै जाँदाखेरि यसको प्रत्यक्ष फाइदा हामीले यी जनताहरू, यो ग्राहकहरूलाई हामीले चाहिँ पुर्याउँछौँ।
जस्तो म एउटा सामान्य प्रश्न गर्न चाहन्छु, आम नेपाली जनताले सोध्ने गरेको प्रश्न, भन्ने गरेको कुरा चाहिँ फोनै लागेन, फोनै सुनिएन, आवाज क्लियर भने फोन राख्ने है, फोन प्रष्ट भएन भनेको धेरै गुनासो सुनिन्छ। यो गुनासोले तपाईँहरूलाई पनि अलिकति दुःख त लाग्दो होला।
यो विषय कस्तो हो भने यो टेलिफोन सेवाको गुणस्तरसँग सम्बन्धित विषय हो। टेलिफोन सेवाको गुणस्तर भन्ने कुरा एउटै मात्रै कुरामा आधारित हुँदैन, त्यसलाई असर गर्ने धेरै कुराहरू हुन्छन्। सर्वप्रथम तपाईँले आजको दिनमा टेलिकम सेवाको इन्फ्रास्ट्रक्चर डेभलप गर्न थाल्नुभयो भने सबैभन्दा पहिला तपाईँलाई के चाहिन्छ भने त्यहाँ विद्युतको आपूर्ति नियमित चाहिन्छ हामीलाई। तपाईँले देख्नुभयो होला नेपालमा अधिकांश ठाउँमा अहिले विद्युतको आपूर्ति छैन, जहाँबाट टेलिफोनको माग आइरहेको छ त्यहाँ अहिले विद्युतको आपूर्ति छैन। विद्युतको आपूर्ति भएको ठाउँमा पनि घन्टौँ हामीले चाहिँ लोड सेडिङको समस्या भोगेर बस्नुपर्छ। पहिलो कारण चाहिँ यो हो जसले गर्दाखेरि टेलिकमको विशेष गरी गुणस्तरमा चाहिँ यसले चाहिँ असर गरिरहेको छ। हाम्रा आफ्ना ब्याकअपका पनि चिजहरू छन्, हामी ब्याकअप गर्छौँ, ब्याट्री ब्याकअप राख्छौँ, हामी जेनेरेटर चलाउँछौँ, विभिन्न उपाय अपनाउँछौँ, तर सबै ठाउँमा त्यो सम्भव हुँदो रहेनछ। कतिपय ठाउँमा के हुन्छ भने तपाईँको एकैपटक 6-6 7-7 घन्टाको लामो लोड सेडिङको कारणले गर्दाखेरि हामीले राखेका ब्याट्री जस्ता उपकरणहरू पनि समयभन्दा अगाडि बिग्रिने अवस्था आउँदो रहेछ। पहिलो कारण त्यो हो। अर्को कारण के हो भने जस्तै अहिलेको बसोबास के छ भने अनियन्त्रित तरिकाले बढ्दै गइरहेको छ। हामी कहाँ कुनै एउटा प्लानिङ गरेर बसोबास गराउने, कुनै एउटा सहरी विकास गर्ने, बस्ती विकास गर्ने खालको योजना हामी कहाँ नभएको कारणले गर्दाखेरि हामीले अनुमान गरेको भन्दा फरक किसिमले बस्तीहरू विकसित भएर गइरहेका छन्। किनभने यसको लागि एउटा योजना बनाउनुपर्छ, टेलिफोनको सेवा कसरी विस्तार गर्ने भन्ने एउटा प्लानिङ हुन्छ।
जस्तो छ नि सर,
त्यो प्लानिङ गर्दा हामी के हेर्छौँ भने यहाँ अहिले कति घर छन्, भोलि यहाँ कति घर सम्भव हुन्छ, भोलि यसको विस्तार कसरी होला भनेर हामीले त्यहाँ चाहिँ एउटा न्यूनतम हामी इन्फ्रास्ट्रक्चर हामी पुर्याउँछौँ। त्यहाँ भौतिक पूर्वाधार पुर्याउँदाखेरि
एमडी साहब, जस्तो यो दूरसञ्चार सेवामा प्रतिस्पर्धी कम्पनीहरू पनि आइरहेका छन् र त्यो प्रतिस्पर्धामा नेपाल दूरसञ्चार कम्पनीले आफूलाई कुन रूपमा अगाडि बढाएको छ?
प्रतिस्पर्धाको सन्दर्भमा त हामी एकदम क्लियर छौँ। प्रतिस्पर्धा नभइकन आजको दिनमा हुँदैन। यो उदार अर्थतन्त्रमा प्रतिस्पर्धा एउटा यस्तो माध्यम हो जसले सेवा प्रदान गर्ने संस्था र सेवा लिने सेवाग्राही दुईटैलाई फाइदा पुर्याउँछ।
किनभने प्रतिस्पर्धाले हामी सेवा प्रदायकलाई पनि त्यसले चाहिँ झकझक्याउँछ, ए प्रतिस्पर्धा छ, राम्रो काम गर्नुपर्छ, राम्रो सेवा दिनुपर्छ, छिटो सेवा दिनुपर्छ।
टेलिकम प्रतिस्पर्धामा आउन सकिरहेको छैन भन्छन् नि, हो?
हामी अहिले प्रतिस्पर्धामा छैनौँ भनेर यहाँले भन्ने कुरालाई म के कुराले पुष्टि गर्न चाहन्छु, हामी प्रतिस्पर्धामा छौँ र प्रतिस्पर्धामा अगाडि छौँ भन्ने कुरा। हामी केही समय अगाडि हाम्रो अवस्था अन्य सेवा प्रदायकको भन्दा चाहिँ हाम्रा ग्राहक सङ्ख्या कम थिए। आजको दिनमा तपाईँले हेर्नुभयो भने हामी अन्य सेवा प्रदायकको तुलनामा हामी धेरै ग्राहक सङ्ख्याका साथ हामी अगाडि बढिरहेका छौँ।
जस्तो अहिले अन्य सेवा प्रदायकहरू चाहिँ गाउँ गाउँसम्म पुगिरहेछन्, टावरहरू राखिरहेछन् होइन, यहाँहरूको भन्दा बढी सेवा दिइरहेका छन् भन्छन् नि।
त्योभन्दा धेरै हाम्रो सेवा ग्रामीण स्तरमा छ। तपाईँले अहिले हेर्नुभयो भने हामी ग्रामीण स्तरमा भिसार जस्तो टेक्नोलोजी लगेर राखेर भए पनि हामीले एउटा भिसार त्यहाँ जडान गर्नको लागि 5 लाख रुपियाँ त ढुवानी खर्च मात्रै लाग्छ। हेलिकप्टरमा सामान लिएर गएर ढुवानी गरेर जडान गर्नुपर्छ। त्यहाँ 3 लाख रुपियाँको भिसार राख्नको लागि 5 लाख रुपियाँ ढुवानी खर्च गरेर समेत हामीले त्यस्ता ठाउँमा सेवा पुर्याइरहेका छौँ। र ग्रामीण स्तरका धेरै ठाउँमा हाम्रो चाहिँ भिसार अहिले हाम्रो चाहिँ टावरहरू बनाएका छौँ, हामीले सेवा पुर्याइरहेका छौँ। हो, यसको चाहिँ विस्तार जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा नभएको होला, तर अहिले यहाँले हेर्नुभयो भने अन्य सेवा प्रदायकभन्दा ती ग्रामीण क्षेत्रमा चाहिँ हाम्रो मात्रै पहुँच धेरै छ।
दर्शकवृन्द, आज हामी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक बुद्धिप्रसाद आचार्य हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको दूरसञ्चार सेवा, मोबाइल फोन, इन्टरनेट लगायतका सेवाहरू कुन अवस्थामा छन् भन्ने विषयमा छलफल गरिरहेका छौँ। पालो भएको छ विश्रामको। विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम छ प्रश्न। नियमित कार्यक्रम छ प्रश्नमा आज हामीले टेलिकम सेवाको अवस्थाका बारेमा चर्चा गरिरहेका छौँ। जस्तो यहाँले अघि पनि भन्नुभयो, अझै पनि ग्रामीण जनता, आज त रेमिटेन्सको कारणले गर्दा धेरै नेपालीहरू खाडी मुलुक लगायत विभिन्न देशहरूमा गएका छन् र त्यस्ता नेपाली जनतालाई अथवा ग्राहकहरूलाई यहाँले कस्तो खालको सेवा दिइरहनु भएको छ?
अहिले यहाँले जुन कुरा भन्नुभयो यसमा हाम्रो विशेष गरी चाहिँ बाहिर जाने जनताहरूको लागि चाहिँ हाम्रो सेवा चाहिँ दुई किसिमले लक्षित छ। एउटा चाहिँ उहाँको परिवार जो यहाँ नेपालमा बस्छ उहाँहरूलाई, र जो बाहिर हुनुहुन्छ, जो बाहिर कामको लागि जानुभएको छ अथवा बस्न जानुभएको छ उहाँहरूको लागि हामीले दुई किसिमले छुट्याएका छौँ। उहाँको परिवार जो यहाँ बस्छ उहाँहरूको लागि हामीले चाहिँ निःशुल्क सिम कार्ड दिने व्यवस्था छ हाम्रो। हामी उहाँहरूको परिवारलाई निःशुल्क सिम दिन्छौँ।
भनेपछि विदेशमा रहेका नेपालीहरूको परिवारलाई
हरूको विशेष गरी नेपाल विदेशमा काम गर्न जाने जुन नेपालीहरू हुनुहुन्छ उहाँको परिवारलाई हामीले चाहिँ निःशुल्क सिम कार्ड दिने व्यवस्थापन गरेका छौँ।
काम गर्न गएका,
एउटा कार्यक्रम त हाम्रो भोलिदेखि तराई क्षेत्रमा सुरु, हामी वितरणै सुरु गर्दैछौँ। एउटा अरूको कामदारहरूको परिवारलाई यहाँ निःशुल्क सिम कार्ड दिन्छौँ हामी उहाँहरूलाई।
भनेपछि विदेशमा गएका नेपालीहरूको, नेपाली कामदारहरूको परिवारलाई निःशुल्क कार्ड दिनुहुन्छ, सिम कार्ड,
अर्को उहाँहरू जहाँ बाहिर जानुभएको छ जहाँ न सर्भिस चार्ज भनेको चाहिँ युसेज चार्ज त तिर्नुपर्छ, तर उहाँलाई हामी जुन फिजिकल जुन कार्ड हामी दिन्छौँ, जुन सिम कार्ड जुन वितरण गर्छौँ त्यो निःशुल्क दिन्छौँ हामी उहाँहरूलाई चाहिँ एउटा।
सर्भिस चार्ज पनि निःशुल्क हो।
अर्को हामीले चाहिँ गरेको उहाँको जो बाहिर जानुभएको छ काम गर्नको लागि अथवा जो बाहिर बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ नेपालीहरूले नेपालमा कल गर्दाखेरि, नेपाल टेलिकमको नेटवर्कमा कल गर्दाखेरि अन्य सेवा प्रदायकको दाँजोमा हाम्रो नेटवर्कमा कल गर्न हामीले सस्तो बनाएका छौँ। चाहे त्यो भारतमा होस्, चाहे त्यो मलेसियामा होस्, चाहे त्यो कतारमा होस्, चाहे त्यो युएईमा होस्, चाहे त्यो साउदी अरबमा होस्, जहाँसुकै भए पनि कामदारहरू बस्ने ठाउँहरूबाट नेपालमा आउने कललाई हामीले अन्य प्रतिस्पर्धीभन्दा चाहिँ हाम्रो नेपालमा कल गर्दाखेरि हामीले सस्तो बनाएका छौँ। त्यो हाम्रो उद्देश्य के हो भने जो नेपालीहरू उहाँ हुनुहुन्छ हाम्रो नेटवर्कमा सस्तो छ, हाम्रो नेटवर्कमा सस्तो छ र उहाँहरूले कुरा गर्दाखेरि चाहिँ नेपालमा उहाँले आफ्नो परिवारसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ अन्यको भन्दा हाम्रोमा सस्तो दरमा चाहिँ उहाँले कुराकानी गर्न पाउनुहुन्छ।
अन्तर्राष्ट्रिय कल हाम्रो महँगो होइन र?
हामीले यसरी यो सुविधा उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा पुग्ने गरी यो उहाँलाई हामीले सुविधा दिएका छौँ।
जस्तो कहिलेकाहीँ यो मोबाइल चोरी, फोनमा विभिन्न खालका कलहरू आउँछन्, गलत कामले प्रयोजनले पनि फोनहरू आइरहेको हुन्छन्। यस्तो अवस्थामा टेलिकमले त्यसलाई नियन्त्रण गर्न सक्छ अथवा के छ, त्यो खालको प्रविधिको विकास भएको छ?
अहिले कस्तो छ भने अब फोन लिएर कसैले केही कुरा गर्यो भने अब त्यसलाई ठ्याक्कै कन्ट्रोल गर्ने भन्ने कुरा त हुँदैन
जस्तो कसै कसैले फोन चाहिँ दर्ता गर्छन्, अर्को नाममा दर्ता गरिदिन्छन्, अनि गलत मान्छेको नाम राखेर, नक्कली मान्छेको नाम राखेर दर्ता गर्दा रहेछन् फोन होइन, अनि त्यसबाट चोरीहरू गर्ने, मतलब धम्की दिने, त्रास फैलाउने त्यो खालको एउटा वातावरण पनि भइरहेको छ भन्ने कुरा बारम्बार आउने गर्छ।
हो। होइन, यहाँले भनेको हामीले पनि सुनेका छौँ, त्यो हाम्रो पनि सूचनामा छ त्यो कुराहरू चाहिँ। त्यसलाई हामीले चाहिँ कसरी रोकिरहेका छौँ त्यो कुराहरूलाई भने, जस्तै सबैभन्दा पहिला त हामी कहाँ सिम कार्ड लिन आउँदाखेरि नै हामी जसको सिम कार्ड लानु खोजेको उसको सक्कली नागरिकता अथवा सक्कली प्रमाण नहेरिकन हामी सिम कार्ड दिँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा, सिम कार्ड लगिसकेपछि कसैले अनाधिकृत प्रयोग गर्न पनि सक्छ। त्यस्तो लागि हामीसँग यस्तो खालको प्रविधि छ, को मान्छेले कुन ठाउँबाट कति बेला कुरा गरिरहेको छ सबै कुरा हाम्रो सिस्टमले त्यसलाई ट्रेस गर्न सक्छ।
रेकर्ड हुन्छ,
हामी थाहा पाउँछौँ, रेकर्ड हुन्छ, हामी थाहा पाउँछौँ त्यसलाई। जस्तै भनौँ न, कुनै व्यक्तिले कुनै एउटा अमुक ठाउँमा बसेर कसैलाई धम्की दिइरहेको छ भने र तत्काल कसैले चाहिँ त्यो कुरा चाहिँ नेपाल प्रहरीमा खबर गर्यो भने हामी कहाँ त्यो सूचना आउँछ। इमिडिएट हामी चाहिँ यो मोबाइल नम्बर यति बेला यो ठाउँमा बसेर उसले कुरा गरिरहेको थियो भनेर हामी त्यो लोकेसन दिन सक्छौँ। यसले गर्दाखेरि चाहिँ अहिले मलाई लाग्छ हामीले चाहिँ त्यो दिन्छौँ र यसको कारणले गर्दाखेरि मलाई लाग्छ विशेष गरी नेपाल प्रहरीलाई यो अपराधहरू अनुसन्धान गर्नको लागि त्यसमा चाहिँ नियन्त्रण गर्नलाई यसले चाहिँ निकै ठुलो सहयोग पुर्याइरहेको छ।
टेलिकमले त्यो सेवा पनि प्रदान गर्न सक्छ। अझ त्यो खालको पनि काम भइरहेको छ निश्चित रूपमा।
त्यो पनि छ।
र अब नेपाल सरकारले 4G सेवालाई, यहाँले अघि पनि भन्नु खोज्दै हुनुहुन्थ्यो, 4G सेवालाई अब लागू गर्ने, कार्यान्वयनमा ल्याउने भनेको छ। त्यसको लागि हाम्रो टेलिकम प्रविधि सक्षम छ कि छैन? यहाँहरू त्यो काममा लाग्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हामी सक्छौँ, पक्कै पनि सक्छौँ, किनभने हाम्रो त कामै नयाँ नयाँ सर्भिस ल्याउने हो। हामी वास्तवमा त योभन्दा धेरै अगाडि तयार थियौँ। हामीले नेपालमा 4G सेवा ल्याउनु पर्यो भनेर हामीले आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै हामीले अनुरोध गरिरहेका छौँ। नेपालमा विश्वमा आएको जुन नयाँ प्रविधि छ त्यो हामीले पनि भित्र्याउनुपर्छ, हामीलाई पनि खुला गरियोस् भनेर गरेका थियौँ। तर यो के भने विभिन्न कारणले गर्दाखेरि यसका नीति नियमहरू छन्, यसको फ्रिक्वेन्सी वितरणको कुराहरू छ, यसको लाइसेन्सिङको कुराहरू छ, त्यो कारणले गर्दाखेरि अहिलेसम्म ढिलो भयो जस्तो लाग्छ मलाई। तर अब जसरी नेपाल सरकारले अहिले अब यो वर्षदेखि सुरुवात गर्ने भनेर जुन ल्याएको छ त्यो कार्यक्रममा हामीहरू आफ्नो ठाउँमा तयार छौँ। हामी यसको अनुमति पाएको भोलिपल्टदेखि यसको द्रुत गतिमा हामी चाहिँ यसको चाहिँ विस्तार गर्ने काम सुरु गर्छौँ र नेपालका ग्राहकहरूले पनि 4G सेवा चाहिँ प्रयोग गर्न सक्ने वातावरण बनाउँछौँ हामी।
जस्तो एउटा कुरा म यहाँसँग गर्न चाहेँ, जस्तो यहाँले टेलिकममा 17-18 वर्ष 17 वर्ष काम गरिसक्नु भएको छ, चार्टर एकाउन्टेन्ट हुनुहुन्छ पेसाले, र संस्थागत सुशासनका बारेमा धेरै पटक टेलिकमभित्रका धेरै कुराहरू आउँछन्, इन्जिनियरिङको कुराहरू, प्रविधिका कुराहरू, विभिन्न खालका घटनाक्रमहरू भइरहेका छन् र टेलिकमभित्रका राम्रा जनशक्तिहरू बाहिर जाने, पलायन हुने कुरा पनि आउने गर्छ। त्यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
सबैभन्दा पहिला संस्थागत सुशासनको कुराहरू जुन तपाईँले गर्नुभयो, निश्चय नै यो हाम्रो चासोको पनि विषय हो, किनकि नेपाल टेलिकम भनेको एउटा सार्वजनिक संस्था हो, यसमा 100% नेपाली जनताको लगानी भएको कम्पनी हो। यो कारणले गर्दाखेरि हामीले भित्र संस्थागत सुशासन कायम गर्नुपर्छ र यो संस्था पारदर्शी हुनुपर्छ भन्ने कुरामा हाम्रो विशेष जोड छ। र यसै बमोजिम म विशेष गरी म प्रबन्ध निर्देशक भएर आइसके पछाडि हामीले यो संस्थालाई सुधार गर्ने सन्दर्भमा यी दुईटा कुरालाई चाहिँ हामीले चाहिँ विशेष रूपमा चाहिँ यसलाई हामीले प्राथमिकता राखेर यसको हामीले अहिले कानुनी बनाएका छौँ।
तर संस्थाभित्र राजनीति पनि भएको पटक पटक देखिन्छ।
अब के छ भने हेर्नुहोस्, अहिले जसरी भनौँ न यो नेपालको सन्दर्भमा तपाईँले अहिले विभिन्न खालको परिवर्तन हुँदै आउँदाखेरि नेपाल टेलिकम मात्रै एउटा यस्तो संस्था जो अछुतो रहन्छ भन्ने खालको कल्पना हामी पनि गर्दैनौँ। देशको राजनीति समग्र अवस्थासँग कहीँ न कहीँ यो संस्थाहरू पनि जोडिएको हुँदो रहेछ। त्यसले गर्दाखेरि केही कुराहरूको बारेमा यहाँले सुनेको कुराहरू होलान्, तर संस्थाभित्र काम गर्ने सन्दर्भमा संस्थाका विकास निर्माण, संस्थाको सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा कुनै पनि राजनीति छैन। हामी संस्थाका कर्मचारीहरू एकजुट छौँ र सबै कामहरू हामी सबै मिलेर गरेको हो र त्यहाँ संस्थाभित्रको सम्पूर्ण कर्मचारीहरू मिलेर यो काम गरेको कारणले गर्दाखेरि नै आज यो संस्था अन्य सेवा प्रदायकको तुलनामा चाहिँ एक नम्बरको संस्था भएर नेपालमा स्थापित भइरहेको छ।
टेलिकमभित्रको जनशक्ति प्रविधि पनि हराउँछ भन्छन् नि हो।
त्यस्तो छैन। अहिले तपाईँले हेर्नुभयो भने नेपालमा विशेष गरी टेलिकम सेक्टरमा चाहिँ भएको चाहिँ सबैभन्दा राम्रो जनशक्ति नेपाल टेलिकममा छ र त्यो नेपाल टेलिकममा भइरहेका जति पनि जनशक्ति छन् तिनलाई हामीले विभिन्न किसिमका योजना ल्याएर पनि ती जनशक्तिलाई रिटेन गर्ने हाम्रो चाहिँ योजना छ। जस्तै मैले एउटा सानो उदाहरण दिन्छु तपाईँलाई, हामी आफ्नो भित्रको जनशक्तिलाई अध्ययनको अवसर दिन्छौँ। उहाँहरूले अध्ययन गर्नलाई कम्पनीले नै उहाँहरूलाई चाहिँ तलब भत्ता सबै सुविधा दिएर अध्ययन गर्न पठाउँछ र उहाँहरू आएर फर्केर त्यो कम्पनीमा राम्रो वातावरणमा काम गर्ने खालको हामीले चाहिँ वातावरण बनाएका छौँ। त्यसैले हाम्रो उद्देश्य के हो भने राम्रो जनशक्ति, विशेष गरी नेपाल टेलिकममा नराम्रो जनशक्ति आउँदै आउँदैन, किनभने नेपाल टेलिकममा जनशक्ति लिने नै यस्तो खालको व्यवस्था छ, यति स्क्रिनिङको व्यवस्था छ, हामीले हरेक ठाउँमा हामीले चाहिँ राम्रो कर्मचारी लिएका छौँ र त्यहाँभित्र पनि अझ अब्बल दर्जाका कर्मचारीहरूलाई चाहिँ रिटर्न गर्ने खालको हिसाबले हामीले उनीहरूलाई विभिन्न सुविधाहरू दिने, उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको वृद्धि विकासको अवसरहरू दिने, विभिन्न तालिमका कुराहरू दिने खालको हामीले निरन्तर गरिरहेको हुनाले नेपाल टेलिकमभित्र चाहिँ प्राविधिक अथवा अप्राविधिक कुनै पनि किसिमले कर्मचारीहरू
जस्तो बाहिर एउटा भनाइ के पनि छ भने ठुलो संस्थान भनौँ, नेपालको ठुलो संस्थान जसलाई चाहिँ नेपाल सरकारलाई कर बुझाइरहेको छ होइन, एक नम्बरमै आउँछ। त्यस्तो संस्थानले आफ्नो व्यापार सेवालाई चाहिँ विस्तार गर्न नसकेको हो कि भन्ने चाहिँ एउटा यहाँहरूमाथि गुनासो पनि छ, आरोप पनि छ।
यो कस्तो हुन्छ भने अब नेपाल टेलिकम जे भए जे जस्तो भए पनि हामी पहिला चाहिँ सार्वजनिक संस्थानकै एउटा रूप हो अहिले कम्पनी पनि, र त्यसले गर्दाखेरि एउटा जुन लिगेसी हुन्छ त्यो लिगेसी चाहिँ तत्कालै हटेर जाँदो रहेनछ। तपाईँले अहिले हेर्नुभयो भने हामी संस्थान अझै पनि छ, किनभने पहिला संस्थान हुँदाखेरिको अवस्था र अहिलेकोमा धेरै भिन्नता आइसकेको तापनि
सरकारी प्रवृत्ति अझै पनि छ। जस्तो अहिले नेपालमा के देखिन्छ भने धेरै यस्ता संस्थानहरू छन् जुन संस्थान चाहिँ अब खालि दिन बिताउने ठाउँ छ होइन, तर त्यो संस्थान जस्तो यो संस्थान त होइन नि।
तर हामी यहाँ त्यस्तो छैन। अहिले हामी यहाँ त मान्छेले काम गरेर मान्छेलाई चाहिँ फुर्सद छैन अहिले, किनभने हामीले अहिले बिचमा यो संस्थागत सुधार गर्नुपर्छ भनेर हामीले यो कम्पनीलाई चाहिँ 30औं वर्षदेखि रहिरहेको संरचनामा हामीले सुधार गऱ्यौँ, परिवर्तन गऱ्यौँ, नयाँ खालको संरचना बनायौँ र कर्मचारीहरू पनि हामीले आवश्यकभन्दा बढी हुन्छन् कि भन्ने आशंकामा हामीले चाहिँ एउटा VRS voluntary retirement स्किमको स्वैच्छिक अवकाश योजना हामीले ल्यायौँ। करिब करिब हाम्रा 800 कर्मचारीहरूले स्वैच्छिक अवकाश पनि लिनुभयो। अहिले भइरहेका कर्मचारीहरूलाई चाहिँ काम गर्न भ्याइ नभ्याइ छ, किनभने संस्था पनि यति ठुलो भइसक्यो, ग्राहकको आधार यति ठुलो भइसक्यो, हाम्रो सेवाको क्षेत्र यति ठुलो फराकिलो भइसक्यो। यो कारणले गर्दाखेरि अहिले त्यहाँभित्रका कर्मचारीहरूलाई कुनै किसिमले फुर्सद छैन, उहाँहरूलाई चाहिँ अहिले चाहिँ काममा भ्याइ नभ्याइ छ।
एउटा कुरा भनिदिनुहोस् न, नेपालका विपन्न जनता दूरदराजमा छन्, त्यस्ता जनताले तपाईँहरूको सेवा कहिलेसम्म पाउँछन्? एकदम सहज रूपमा
हो, अहिले हामीले बनाएको जुन योजना छ, मैले यहाँलाई भन्न खोजेको नै त्यही विषय हो। अहिले हामीले जुन बनाएको योजना छ त्यो योजनाले आगामी एक वर्षभित्रमा नेपालका प्रत्येक कुना कन्तराहरूमा चाहिँ 3G सेवासम्मको GSM सेवा विस्तार गर्ने हाम्रो योजना प्रत्येक भागमा।
नेपालको प्रत्येक भागमा।
इभन हाम्रो अहिले वास्तवमा अहिले हामी धेरै हदसम्म सबै नेपालीले अहिले प्रयोग गर्न सक्छन्, प्रयोग गर्न पाउँछन्, यो प्रयोग गर्न पाउनुपर्छ, यो उहाँहरूको अधिकार पनि हो।
भनेपछि यसको मतलब सबै नेपालीले मोबाइल टेलिफोनले प्रयोग गर्न सक्छन्।
र नेपाल टेलिकमले जुन यो योजना बनाएको छ, हामीले यो एक वर्षभित्रमा अहिले हाम्रो जुन सेवा विस्तारको जुन कार्यक्रम जुन सञ्चालनमा रहेको छ, यो एक वर्षभित्रमा सक्ने गरी हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र यसको कारणले गर्दाखेरि हाम्रो 75 जिल्लामा छ।
कति जिल्लामा तपाईँहरूको सेवा छ अहिले?
तर के हो भने यहाँले भन्नुभएको कुरा चाहिँ हाम्रो अहिले चाहिँ जनसङ्ख्या हिसाबले चाहिँ 48% छ।
जनसङ्ख्याको हिसाबले कति प्रतिशत भनेपछि सङ्ख्याको आधारमा भन्नु पऱ्यो भने
सङ्ख्याको आधारमा भन्नु पऱ्यो भने 1 करोड 40 लाख
1 करोड 40 लाखले यहाँहरूको सेवा प्रयोग गर्छन्।
गरिरहेका छन्, हो, प्रयोग गरेका छन्।
नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले दिएको सेवा प्रयोग गरिरहेका छन् 1 करोड 40 लाख।
1 करोड 40 लाख जनताहरू आज नेपाल टेलिकमको नेटवर्कमा आबद्ध हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो ग्राहक हुनुहुन्छ र यो सङ्ख्या दिनानुदिन बढ्दो छ। र मैले अहिले जुन भने हामी देशभरि सेवा विस्तार भनेको 75 जिल्लामा सेवा छ, तर अहिले के हो भने जिल्लामा भए पनि जिल्लाका केही भागमा सेवा छैन।
जस्तो अघि मैले प्रश्न गर्दै थिएँ, विपन्न जनता जो ग्रामीण क्षेत्रमा जो बसोबास गरिरहनु भएको छ, जसको आय स्रोत छैन, त्यस्ता जनतालाई यहाँले मोबाइल सेवा पुर्याउन सक्नुहुन्छ त?
हो, पुर्याउँछ होइन, अहिले पनि पुगेको छ।
मोबाइल टेलिफोन
तपाईँले हेर्नुभयो भने त्यस्ता खालका जनताले अहिले पनि त्यो सेवा प्रयोग गरिरहेका छन् र कुनै कुनै ठाउँहरू यस्तो छ जहाँ हामीले पुर्याउन सकेका छैनौँ, त्यो हामी यो एक वर्षभित्रमा पुर्याउँछौँ।
कल बाइपासको कुराहरू त पटापट उठिरहेको छ सर।
हो, यो प्रविधिले दिएको एउटा यो सुविधा हो मान्छेहरूलाई र यसको मान्छेले गलत दुरुपयोग गरिरहेका छन् र पनि हामीले चाहिँ यसलाई चाहिँ आफ्नो ठाउँबाट यसलाई रोक्ने पुरापुर प्रयास छ र अहिले हामीले त्यसलाई चाहिँ धेरै कम गरिसकेका छौँ। हाम्रो नेटवर्कमा चाहिँ त्यस्तो खालको कल दुरुपयोग अहिले यहाँले हेर्नुभयो होला, अलि पहिला धेरै खालको घटनाहरू सुनिन्थ्यो, अहिले छैन, अहिले धेरै कम छ अहिले।
कलको चोरी गर्ने, चुहावट गर्ने क्रम कस्तो छ?
अब यति हुँदाहुँदै पनि के हुन्छ भने हेर्नुहोस्, प्रविधिमा नयाँ नयाँ विकास हुन्छ।
धेरै कम भएको छ।
अब चोर एक कदम अगाडि हुँदो रहेछ, हामीले त्यसलाई रोक्ने कदम बनाउँछौँ, अर्को नयाँ प्रविधि आउँछ, नयाँ नयाँ किसिमले भिआइपी हुन्छ। तर अहिले धेरै हदसम्म यसको चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न सफल भएका छौँ र यसमा हामीले यो नियन्त्रण गर्नेमा चाहिँ विशेष गरी नेपाल प्रहरीको सिआइबीलाई हामीले चाहिँ विशेष धन्यवाद भन्नुपर्छ। उहाँहरूको प्रत्यक्ष संलग्नतामा यो भिआइपीको कामलाई चाहिँ रोक्ने, नियन्त्रण गर्ने काममा चाहिँ नेपाल टेलिकमलाई चाहिँ ठुलो सहयोग प्राप्त भएको छ।
आम नेपाली जनताको घर घरसम्म टेलिफोन सेवा पुर्याउँदै हुनुहुन्छ र संस्थागत सुशासनको बारेमा तपाईँहरू प्रतिबद्धै हो।
हामी पुर्याउँछौँ, हामी एकदम प्रतिबद्ध हो। मैले अघि केही कुरा भन्न छोडेँ कि तपाईँलाई जस्तो लाग्छ। हामीले संस्थागत सुशासनको बारेमा चाहिँ अहिले विभिन्न किसिमले त्यहाँभित्रका कर्मचारीले पालन गर्नुपर्ने चाहिँ कोड अफ कन्डक्ट, हामीले चाहिँ पालन गर्नुपर्ने आचरणका कुराहरू, हामीले कार्यालयभित्र गर्न हुने र नहुने कुराहरूको बारेमा हामी कर्मचारीहरूमा स्पष्ट छौँ अहिले। र कुनै पनि कर्मचारी अहिले आजको दिनमा मैले अहिले भने काम गर्न फुर्सद नभएको कर्मचारीले अब अरू कुरा सोच्ने अवस्था छैन। र हाम्रो नितान्त एउटै मात्रै लक्ष्य के हो भने देशभरि टेलिकमको सेवा पुर्याउने, देशभरिका ग्राहकहरूलाई सेवा पुर्याउने र त्यो सेवाको गुणस्तर राम्रो बनाएर तमाम नेपालीहरूको माझ नेपाल टेलिकमको छवि उच्च राख्ने।
दर्शकवृन्द, आज हामीले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक चार्टर एकाउन्टेन्ट बुद्धिप्रसाद आचार्यसँग तपाईँ हामी सबैले प्रयोग गरेको टेलिफोन सेवाको अवस्था, प्रयोग र उहाँले देशभरि यो सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र आम जनताको पहुँचसम्म लिएर जाने भन्नुभएको छ। सर, यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
यहाँहरूले पनि नेपाल टेलिकमको बारेमा केही कुराहरू आम जनसमक्ष राख्ने जुन अवसर दिनुभयो र हामीले नेपाल टेलिकमले बनाएका योजनाहरूको बारेमा जुन केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि म न्युज 24 टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्त, कार्यक्रम 6 प्रश्नको समय पुरा भएको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक चार्टर एकाउन्टेन्ट बुद्धिप्रसाद आचार्यसँग आज हामीले टेलिकम सेवाको बारेमा उहाँसँग छलफल गऱ्यौँ र यस्तै तपाईँहरूका चासोका विषयहरू लिएर आउनेछौँ र उहाँप्रति हामी आभार व्यक्त गर्दै कार्यक्रम 6 प्रश्नबाट बिदा माग्छु। नमस्कार।